गुड मर्निङ साथीहरू, आजको गुड मर्निङ भिडियो चाहिँ मेरो भर्खर आउनेवालामा छ, किनकि आज म अलिक ढिलो पनि उठेँ, प्लस भिडियोहरू बनाउँदा ओर्दा यताउता काम गर्दाखेरि यति टाइमसम्म लाग्यो। अनि आजको मेरो मेन भिडियो चाहिँ यो मेरो जिजी प्लान्टहरू फोरी फोरी भएर धुलै धुलो भएर बसेको थियो, यिनीहरूलाई सफा गर्ने मेरो काम। यो ठाउँमा चाहिँ फेरि कति छिटो धुलो लाग्ने के, एक दुई दिन पुसेन र एक दुई दिन हेरेन भने त प्लान्टहरू त पुरै सेतै भइसकेको हुन्छ क्या, पुरा थेक्लै थेक्ला बसेको हुन्छ। अनि यो फेरि पानीसँग पुस्दाखेरि पनि क्या समस्या, अलिक मजाले सफा क्लिन गरेन, एकदम सुक्खा टाइपको गरेन भने चाहिँ एकछिनमा सुकेपछि त्यो पुरा सेतो सुक्ने क्या, धब्बा धब्बा। अनि फेरि मलाई भने त्यो धब्बा धब्बा दाग धब्बा बसेको चाहिँ मलाई फेरि फिटिक्कै मन पर्दैन, मलाई एकदम क्लिन नै चाहिन्छ। त्यही भएर म चाहिँ फेरि पनि मेरो हातले दोहोऱ्याउँदै दोहोऱ्याउँदै गर्दैछु। यो मेरो जिजी प्लान्टलाई चाहिँ पुसेर सकिसकेँ। अनि यो प्लान्टको नाम पनि मलाई थाहा छैन। अस्ति यसको जोडा चाहिँ मैले भित्र लगेर राखिसकेको छु। अनि बाहिर भएको यसको जोडालाई पनि आज चाहिँ यसलाई पनि म सफा गरिदिन्छु भनेर सफा गर्दैछु। यसको पनि दसैँ बनाइदिएको, मनाइदिएको, मैले दसैँ मनाइदिएको। अनि मेरो हुलिया देख्न सक्नुहुन्छ। मेरो हुलिया भनेको घर बस्दाखेरि मेरो हुलिया भनेको जहिले यस्तै हो। यहाँ पुस्दा पुस्दै कति केयर गरेर पुस्दा पुस्दै पनि मेरो एउटा पत्ता चाहिँ चुट्टी गयो। अब रुनु कि हाँस्नु यति बेलामा चाहिँ होइन, चसक्क मन दुख्छ क्या यस्तो भयो भने चाहिँ। यहाँनिर म चाहिँ फेरि पुस्दा पुस्दा मेरो नङ्ग्राले फेरि अघि कोटाइहाल्यो। अनि एउटा पत्ता चाहिँ त्यो बुढो भएको पत्ता थियो, त्यसलाई चाहिँ मैले जानीबुझी निकालेको। अरू राख्छु भनेको चाहिँ जम्मै यस्तो गरिदिन्छ। अनि यसलाई पनि पुसेर अब सफा बनाइसकेँ। यसको चाहिँ पुरा कति धेरै फ्लेक्सिबल क्या यो प्लान्ट चाहिँ, भाँचिएला जत्तिकै हुन्छ। अनि यसलाई पनि स्टिकले उयो गर्दाखेरि मात्रै यो फुल चाहिँ फेरि यहाँनिर यो किन कुहिन आँटेछ क्या मेरो। यसको पालामा त मैले भिडियो बनाउनै बिर्सिराखेको क्या, कस्तो दिमाग के, कस्तो दिमाग छैन। अनि पुरा भिडियो बनाइसकेँ तर भिडियो चाहिँ अनै भएर रहेनछ क्या, यति रिस उठ्यो नि मलाई। अनि फेरि यो मेरो ब्ल्याक जिजीको पालो आयो। यो मेरो गमला चाहिँ यस्तै अलिक कालो कालो खालको छ। यो चाहिँ किन यस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ खासमा गमला होइन नि त, कुखुरालाई पानी दिने यो पानीको भाँडो हो। अनि मुनिओरीको चाहिँ भाँची गएको थियो, त्यही भएर चाहिँ मैले यसमा मेरो जिजी प्लान्टलाई हालिदिएको क्या। अनि फेरि साथीहरू, मेरो ढाड यति दुख्छ, यति दुख्छ, जति मान्छेहरूले मलाई हेर्छ सजिलो लाग्छ, मेरो लाइफ त्यति सजिलो छैन क्या, एकदम कष्टकर छ मेरो जिन्दगी होइन। अनि अलिकति फेरि भुइँतिर जताततै थ्याच्च बस्यो ओऱ्यो भने पनि एलर्जी स्टार्ट भइहाल्छ क्या, धुलो धुवाँ एउटा केही पर्नु हुँदैन, एलर्जी स्टार्ट भइहाल्छ। अनि फेरि यति बेसी ढाड दुख्छ, मजाले सिधा बस्नु पनि हुँदैन, एकछिन बस्यो भने यति धेरै दुख्न थालिहाल्छ, बट्टारिन थालिहाल्नुपर्छ। अनि साथीहरू देख्न सक्नुहुन्छ, मेरो हुलिया चाहिँ जहिले यस्तै नै हो। म बिहान उठ्दाखेरि मेरो हात खुट्टा फेस जहिले यस्तै स्वेलिङ भइराखेको हुन्छ। बिहानको कसको यस्तो हुन्छ? मेरो चाहिँ बिहान उठ्दाखेरि चाहिँ पुरा ज्यानै भारी हुने गरेर स्वेलिङ भइराखेको हुन्छ कि, खोइ किन थाहा छैन। अनि अझ दिउँसो पनि ज्यानले रेस्ट पाएन भने त यत्तिकै पो त झन् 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 स्वेलिङ भएर जान्छ क्या। अनि दिउँसो चाहिँ मजाले रेस्ट गर्नु पायो, आराम गर्नु पायो भनेदेखि चाहिँ सप्लक सप्लक बसेको हुन्छ, होइन भनेदेखि त जहिले यस्तै स्वेलिङ नै भइरहन्छ। अनि आजको मेरो भिडियो चाहिँ अलिकति लामो भइराखेको छ, झिझो नमानिकन हेरिदिनु होला। के गर्नु अब, भिडियो बनाउँदा बनाउँदै लामो। अनि अर्को कुरा चाहिँ क्या, लामो भिडियो चाहिँ फेरि पार्ट 1 पार्ट 2 गरेर टुक्राइदिने रहेछ क्या फेसबुकले।